साथीहरू नमस्ते। लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। लोकसेवा टार्गेट युट्युब च्यानलमा विभिन्न तयारीमा रहनुभएका तपाईहरू लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ, सुरक्षा निकाय लगायतका सम्पूर्ण तयारीमा रहनुभएका तपाईहरूको तयारीलाई थप सरल र सहज होस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले प्रथम पत्रमा अति महत्त्वपूर्ण मानिने सामान्य ज्ञान, सामान्य परीक्षा अन्तर्गत महत्त्वपूर्ण जीकेहरू प्रस्तुति गर्ने गर्दछौँ। आज भने मैले यो भिडियो अन्तर्गत रहेर बागमती प्रदेशसँग सम्बन्धित बागमती प्रदेश लोकसेवा आयोगको पाँचौं सहायक पाँचौं तहको चाहिँ जेठ 12 गते प्रथम पत्रको परीक्षा हुँदैछ। त्यो परीक्षामा आउन सक्ने ती सम्भावित प्रश्नहरू लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो बागमती परीक्षा, बागमती प्रदेशको सहायक पाँचौं तहको परीक्षाको लागि महत्त्वपूर्ण हुन सक्दछ। पहिलो प्रश्नमा रहेको छ, बागमती प्रदेशको जनसङ्ख्या कति रहेको छ भनेर रहेको छ। यो कुल जनसङ्ख्याको कति हो भनेर रहेको हो। 20.97% चाहिँ कुल जनसङ्ख्याको बागमती प्रदेशको जनसङ्ख्या हो। त्यस्तै गरेर कुल क्षेत्रफल 20,300 रहेको छ। कुल क्षेत्रफलको चाहिँ 13.78% चाहिँ बागमती प्रदेशले ओगटेको छ। आर्थिक वृद्धि दर सबैभन्दा कम रहेको छ। आर्थिक वर्ष 78-79 मा बागमती प्रदेशको 79-80 मा बागमती प्रदेशको आर्थिक वृद्धि दर चाहिँ 1.80% रहेको छ। लैङ्गिक अनुपात चाहिँ 59.4% रहेको छ। बागमती प्रदेशको नामाकरण चाहिँ 2076 पौष 27 गते गरिएको हो र यसको राजधानी हेटौँडा हो, मकवानपुर जिल्लाको। र बागमती प्रदेशमा जिल्लाहरूको सङ्ख्या 13 रहेको छ। जनसङ्ख्या वृद्धि दर यो वार्षिक वृद्धि दर हो। 2078 को जनसङ्ख्या जनगणना अनुसार चाहिँ जनसङ्ख्याको वार्षिक वृद्धि दर 0.97% हो। यस प्रदेशमा 5वटा हिमाली जिल्लाहरू रहेका छन्। 5वटा हिमाली जिल्ला अन्तर्गत धादिङ, दोलखा, रसुवा, सिन्धुपाल्चोक, रामेछाप रहेका छन्। जसलाई तपाईहरूले सम्झिनको लागि धालो र सिरा भनेर सम्झिन सक्नुहुन्छ छोटकरीमा। त्यसै गरी पहाडी जिल्ला दुईवटा रहेका छन्, नुवाकोट र काभ्रेपलाञ्चोक। सबैभन्दा ठुलो जिल्ला बागमती प्रदेशको सिन्धुपाल्चोक हो, जसको क्षेत्रफल चाहिँ 2542 वर्ग किलोमिटर रहेको छ। सानो जिल्ला भक्तपुर हो, बागमती प्रदेशको सानो जिल्ला, जुन देशकै पनि सानो जिल्ला हो। त्यसको चाहिँ 119 वर्ग किलोमिटर रहेको छ। यसको क्षेत्रफलको हिसाबले भक्तपुर चाहिँ देशकै सानो जिल्ला हो। त्यसैगरी बागमती प्रदेशको अवस्थिति चाहिँ पूर्वमा कोशी र यसको उचाइको हिसाबले हेर्दा चाहिँ चितवनको गोलाघाटदेखि 141देखि लाङटाङ हिमाल 7228 को माथिल्लो बिन्दु हो। सबभन्दा तल्लो बिन्दु चाहिँ चितवनको गोलाघाट हो बागमती प्रदेशको भने सबैभन्दा उच्च बिन्दु चाहिँ लाङटाङ हिमालको 7228 को माथिल्लो बिन्दु हो। त्यस्तै गरी जनसङ्ख्या 2078 अनुसार चाहिँ परिवार सङ्ख्या चाहिँ 15,70,927 चाहिँ जनसङ्ख्या रहेको छ। 2078 अनुसारको परिवार सङ्ख्या रहेको छ। त्यसै गरी परिवारको औसत आकार चाहिँ 3.89% रहेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज यही प्रदेशमा पर्दछ, जसको स्थापना 2058 11 महिना 6 गते भएको हो र यसको क्षेत्रफल चाहिँ 159 वर्ग किलोमिटर रहेको छ। बागमती प्रदेशमा कुल गाउँपालिका 74वटा रहेका छन्, नगरपालिका 41वटा रहेका छन् र उपमहानगरपालिका एउटा रहेको छ, हेटौँडा उपमहानगरपालिका, र महानगरपालिका चाहिँ 3वटा रहेका छन्, काठमाडौँ, ललितपुर र भक्तपुर। त्यस्तै गरी जनघनत्व चाहिँ 301 प्रति वर्ग किलोमिटरमा रहेको छ, जहाँ बागमती प्रदेशमा 33वटा मुख्य नदी रहेका छन्। उपजलधार क्षेत्र 10वटा रहेका छन्। सबैभन्दा लामो नदी चाहिँ बागमती प्रदेशको सुनकोशी हो, जसको क्षेत्रफल 160 दशमलव मिटर रहेको 18 किलोमिटर रहेको छ। सबैभन्दा छोटो नदी लाल बकैया रहेको छ, जसको क्षेत्रफल 1.89 किलोमिटर रहेको छ।
बागमती प्रदेशको कुल जमिन रहेको छ 53.7% रहेको छ। वन क्षेत्रले ओगटेको कुल क्षेत्रफलको वन क्षेत्रले चाहिँ 7.57% ओगटेको छ। त्यस्तै गरेर झाडी तथा बुट्यान गरी 59.27% रहेको छ। खेतीयोग्य जमिन 24.34% रहेको छ। ताल तथा पोखरीले ओगटेको कुल भूभाग चाहिँ 0.02% रहेको छ। यसमा चाहिँ विभाजनको कुरा गर्दाखेरि चाहिँ राजनीतिक विभाजनमा प्रदेश सभा 110 सदस्य रहेको छ भने प्रतिनिधि सभा 33 रहेको छ। प्रदेश सभा निर्वाचन क्षेत्र 66वटा रहेका छन् र बागमती प्रदेशमा भएका प्रमुख गढीहरू चाहिँ मकवानपुर गढी, जुन सेन राजाहरूले आफ्नो राजधानी बनाएका थिए। त्यसै गरी सिन्धुली गढी, बागमती प्रदेशले चाहिँ गीत र यो गीत गाएका रचनाकार र गायककार पनि अघिल्लो परीक्षामा सोधिसकेको छ। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई गीतका रचनाकार र गायककार चाहिँ कृष्ण विक्रम थापा हुन्। त्यसै गरी बागमती प्रदेशमा बसोबास गर्ने मुख्य जातिहरू रहेका छन्। तामाङ रहेका छन्, सबभन्दा ठुलो जाति तामाङ रहेको छ, जसको कुल जनसङ्ख्याको कति प्रतिशत 20.54% रहेको छ। दोस्रोमा ब्राह्मण रहेको छ 18.32, क्षेत्री तेस्रोमा रहेको छ 17.13, नेवार रहेको छ चौथोमा 17.7, त्यसै गरी मगर रहेको छ 4.87, विश्वकर्मा 2.25, गुरुङ 2.22% रहेको छ। यो दुई जनसङ्ख्या जनगणना 2078 अनुसार यो बागमती प्रदेशमा रहेका जातिहरूको जनसङ्ख्या हो, कुल जनसङ्ख्याको प्रतिशत। त्यसै गरी कुल जनसङ्ख्याको 67.23% नेपाली मातृभाषा भएका जनसङ्ख्या रहेको छ। त्यसै गरी धर्महरू रहेको छ, हिन्दू धर्म रहेको छ 71.78%, बुद्ध रहेको छ 23.28%, इसाई रहेको छ 2.87% रहेको छ, इस्लाम रहेको छ 0.67%। त्यसै गरी बागमती प्रदेशको मानव विकास सूचकाङ्क 0.661% रहेको छ। बागमती प्रदेशमा ग्रामीण जनसङ्ख्या चाहिँ 77.36% छ भने सहरी जनसङ्ख्या 34.29% छ। त्यसै गरी पछिल्लो संरक्षित क्षेत्र बागमती प्रदेशको अथवा नेपालकै पछिल्लो संरक्षित क्षेत्र गोदावरी फुलचोकी संरक्षित क्षेत्र हो, जसलाई विक्रम सम्वत 2079 असार 2 गते चाहिँ संरक्षित भनेको थियो र यसको क्षेत्रफल चाहिँ 5.53 हेक्टर रहेको छ। र साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र रहेका महत्त्वपूर्ण भिडियोहरू अझै पनि तपाईँलाई यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेसँगै बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला।